Welcome छ सिस्टर। हामी गयौँ अब। गाइज, मलाई त अति खुट्टा दुखेर मैले त्यसरी हिल खोलेर हिँड्दैछु।
Oh my God. Rich Nana हौ।
Hello and good morning everyone. म चाहिँ भर्खर उठ्दैछु। हिजो त मुभी हेरेर गएर आज यस्तो थकाइ लागेको छ, यस्तो जिउ दुखेको थियो हिजो। अन्त राति 10 बजे सुतेको मान्छे, 8-9 बजे सुतेको मान्छे यति बेला उठ्दैछु। ठ्याक्क 12 घन्टा सुतेछु क्या, सुत्न नि कति धेरै सुतेछु। आज सोमबार, आज पनि मैले लिभ लिएको छु। आज मेरो कलेजमा प्रोग्राम छ। हाम्रो जुनियरहरूले चाहिँ हामीलाई फेयरवेल गर्ने रे, अनि त्यही भएर आज फेयरवेल प्रोग्राम छ हाम्रो। भर्खर उठ्दैछु, 9 बजिसक्यो, 10 बजीको प्रोग्राम हो, भर्खर उठ्दैछु। अब उठेर रेडी हुन्छु, केही गरेको छैन। अनि मेरो साथीहरू पनि मेरोमै आउँदैछ रेडी हुनलाई। अनि हामी रेडी भएर यहाँ सँगै रेडी भएर अनि हामी आज जाने प्रोग्राममा। त्यस्तो एनर्जी छैन, एकदम जिउ लस्याक्क भइरहेछ, गलिरहेको छ जिउहरू पनि। त्यही पनि भिडियो बनाउँछु म आज। Get ready with me. अब साथीहरू 10 यहीँ बजिसक्यो, हामी सब रेडी भएको छैन। एउटा चोला लगाएर सारी कुरिरहेछ, अनि म चाहिँ मेरो स्किन केयर सकाएर बसिरहेको छु। अनि अर्को साथी पनि आउनेवाला छ, तर उसले हामीलाई डिच हानिरहेछ।
Sharmila, where are you? Please come fast. मेरो बिजोग भइसक्यो।
अनि शर्मिला होइन, अहिलेदेखि कुरेको होइन, अहिलेदेखि त होइन, म पनि भर्खर उठेको, तर आएन के, ऊ फोन पनि उठाएको छैन, कहाँ गयो के हो कतो अत्तो पत्तो छैन। हामी यहाँनिर कुर्या कुरै छौँ। 10 बजेको प्रोग्राम हो, 10 बजे, 10 यहीँ बजिसक्यो। हाम्रो चाहिँ जहिले यस्तै हुन्छ कि, यस्तै हो। तिमी रेडी भइसकेको होइन? मतलब स्किनको चाहिँ केयर गर।
स्किन केयर गरिसकेँ, मेकअप गर्न।
अनि साथीहरू, म हिजो लगानखेलबाट मैले यो नयाँ काइँयो लिएको ल। अब म यो नयाँ काइँयोले मेरो कपाल कोर्छु। अनि मेरो त्यो के अरे रपुन्जेल कस्तो लामो हुन्छ नयाँ नयाँ काइँयोले कपाल कोरेपछि।
Please, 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 don't tell me the tears when I just did my makeup so Heartbreak is one thing, my ego's another. I beg you don't embarrass me, motherfucker.
Please, please, please.
बेसेर त।
यो बेस मात्रै हो? फाउन्डेसन लगाइसकेको?
फाउन्डेसन राख्नु बेस भन्छ कि?
ए हो, म त बेस भन्छ, स्किन केयरलाई पनि बेस भन्छ होला।
बेसेर।
यहाँ चाहिँ हल्का उ भएछ, त्यहाँ चाहिँ यस्तो यस्तो गरेर। Welcome छ सिस्टर। सारी रेडी भएर। ओ, यो मान्छेले मेकअप पनि गरेको छैन।
छैन त अनि।
ल, हामी त रेडी भएर
अनि तिमी रेडी भएर आउनु लागेको होइन?
कसले भनेको?
त्यही भएर पो ढिलो भयो होला सोच्या।
अनि के गरेको अहिलेसम्म?
नुहाएर बसेँ।
उही कत्रो नुहाएको त, 2 घन्टा को नुहाउँछ हो?
अनि नुहाउने 1 घन्टा लाग्यो अनि। अब मलाई 2 मिनट, give me 2 minute guys, I'll be ready for that.
महारानी भर्खर आएर रेडी हुँदै हुनुहुन्छ।
See my new polish.
महारानी ज्यू, किन यति साह्रो ढिलो गर्नु गरी बक्सिनु भयो?
महारानीलाई अलिक टाइम लाग्छ, थाहा छैन?
ठ्याम्म दिनुपर्ने।
ए महारानीलाई के भन्नु?
अहिलेसम्म 2 घन्टा को नुहाउँछ?
अब के गर्नु यार, भैँसीको शरीर हो, टाइम लागिहाल्छ।
प्रभु आमामामा, यो अरूले बेइज्जत के गर्थ्यो, आफ्नो बेइज्जत आफैले गर्दैछ।
That's fair भनेको।
मेरो चाहिँ कपाल बन्दैछ है यहाँनिर। स्लिक।
मेकअप गरिदिन्छु, कपाल तिमीहरूले त मलाई पैसा तिर के?
आफ्नो साथीभाइको के काम?
अझ अझ।
मेकअप त गरेन है आज, मैले आफै गरेँ।
के अरे?
मेकअप, ए आई स्याडो मात्रै।
यहाँबाट नि पिपिप गर्छु, यहाँबाट नि पिपिप गर्छु, साइड मिरर हेर्छु, यत्रो ठुलो गाडीले ओभरटेक गर्न लाग्छ। म त के हो बे, चलाउने बानी हटेछ नि मेरो।
कलेज क्लास लाग्नु छोडेको।
स्कुटरै चलाएको छैन भने मैले।
सिस्टरले स्कुटर चलाउने बिर्सिसक्यो अरे।
कहाँ जानु त अनि अब यार?
अब सिस्टरले जानुपर्छ अनि मजाले याद आउँछ जेरो लेभलदेखि नै।
म त ढल्छु होला हौ।
अँ, जाने है, मलाई त के पनि थाहा छैन है, जाने है।
ठिकै छ नाना, एउटा स्कुटर चलाउने मान्छे खोज न, म पछाडि बस्छु।
अबुई अझ।
Coming Sunday.
Guys, हामी जाने भनेको होइन सिस्नेरी, यिनीहरूले गर्दा हो नि, नत्र भने आज हामी सिस्नेरी, ए हिजै सिस्नेरी गइसक्थ्यो।
ड्राई पिकिङ चाहिँ जाउँ न हौ।
जाऊँ न, समर पुरै खाली छ, जहाँ जहाँ गयो नि जाऊँ। गाइज, यिनीहरूले मलाई डिच हानेर साडी सुरुमा स्कर्ट लगाउने भनेको मान्छे साडी लगायो। ठिकै छ, त्यही पनि साडी लगाएर हिँड्नु भने मलाई 10 केजीको भारी बोकेर हिँडे जस्तो हुन्छ। यिनीहरूलाई त सजिलो हुन्छ, यस्तो आफै लाउने आफै हिँड्ने। यहाँ अर्को हुनुहुन्छ। मैले चाहिँ स्कर्ट लगाएँ किनभने मलाई साडी लगाएर हिँड्न एकदम गाह्रो लाग्छ, बानी छैन। यिनीहरू त कस्तो ट्यालेन्टेड के, आफै लगाउँछ साडी पनि। उसले झन् उसले पनि आफै लगाउँछ। मै मात्रै हो साडी लाउन नआउने, लगाएर हिँड्न नजान्ने, अरूले लगाइदिएको साडी पनि सम्हालेर हिँड्न नजान्ने, लड्न खोज्ने। पूजा चाहिँ पठाउमा गयो, हामी अब यहाँ जान लागेको। कपाल चाहिँ मैले यसरी गरेको छु। ल हामी गयौँ अब। ल गाइज, हामी जाँदैछौँ है अब, लास्टै ढिलो भयो। सेसन भयो, अब हामी भित्र जाँदैछौँ है।
त्यही शनिबारको दिन उही मिरमिरे उज्याली तिमी स्वदेश फर्कने खुसीमा आँगन बढारे पखाले।
हाम्रो साथीहरू कता कता छ हौ?
12 बजेको फ्लाइट तिम्रो मातुर माथि आतुर। घडीको चाल आखिर म आमा पो परे, तर म बुढी हुँदैछु बाबु, सायद रोगले मलाई तिमीतिर छिट्टै ल्याउँछ।
जुने,
तिमीलाई भेट्ने आशामा अचेल म सायद यमराज मलाई छिट्टै आउँछ।
ओहो राम्रीहरू, साँच्ची ओहो राम्रीहरू। हाम्रो चुडा सर यहाँ हुनुहुन्छ है, यहाँ हुनुहुन्छ।
महाभारत केही बुझेकै छैन। हामी कसरी नाना थरी बन्न खोज्छौँ? म रामको आदर्श पुरा गर्ने जीवन खोज्न पहिले हामीले काशी जानुपर्छ, त्यसपछि हामी भाषालाई बुझ्न कुरा।
ल खाजा खामै खाजा।
फेयरवेल प्लस वेलकमसँग सम्बन्धित एउटा।
गाइज, यस्तो भोक लागेको थियो, बल्ल बल्ल खाजा आयो, अब खाजा खाने
हस्, thank you. अब हामी आजको यो कार्यक्रमको लगभग लगभग अन्त्यमा आइपुगेका छौँ।
यस्तो भोक लागेको थियो।
यस बेलासम्म धैर्य धारण गरेर आफ्नो।
भीगी भीगी रात में मीठी मीठी बात में ऐसा लगता मुझे तरम तरम। भीगी भीगी रात में मीठी मीठी बात में ऐसा लगता मुझे तरम तरम। मकई बारी तरम तरम, हरिया कटा करम करम, मकई बारी तरम तरम, हरिया कटा करम करम, तरम तरम तरम।
गर्मी भयो, गर्मी।
Hello, hello, two floors पे जब है आई येलो येलो, बड़ी सॉलिड मस्ती छाई। हेलो हेलो, टू मच है तुमने लगाई। येलो येलो, कंट्रोल करो मेरे भाई।
प्रभु, आज के खाएको छ यो मान्छेले? ओ राधा तेरा चल्ला, ओ राधा तेरी नजरिया, ओ राधा तेरा झुम्का, ओ राधा तेरा ठुम्का, ओ पीछे पीछे सारी। गाइज, अवस्था यस्तो छ, यस्तो छ। उफ्रिने पनि नाच्छ नि, यति नाच्यो यति नाच्यो। यो त प्रोग्राम हुँदा बिहेमा जत्तिकै नाच्छ हौ। यी यो तरिकाले।
डान्स भिडियो भरे आउँछ।
ओइ, तेरो। फाइनली गाइज, प्रोग्राम सक्यो। अब हामी जाँदैछौँ घर। र यता हुनुहुन्छ पूजा दराम दराम, मिस दराम दराम। अनि उसले चाहिँ इनड्राइभ बुक गर्दैछ। आज मैले स्कुटर नलिकन आएको नि त। We got this token of love from our juniors. Thank you. जुनियरको लागि धन्यवाद।
अघि त्यत्रो फोटो खिचेर आएको है, अझै खिचौँ न भनेर मैले यस्तो गाह्रो भइरहेको छ मलाई। मैले यस्तो लगाएको छु, हिल लगाएको छु, मेरो खुट्टा रातै भइसक्यो। हेर न त, म त गाइज मलाई त अति खुट्टा दुखेर मैले त्यसरी हिल खोलेर हिँड्दैछु। यसरी कति राम्रो हो यो ठाउँ, वाह नाइस, वाह कति राम्रो ठाउँ हो कि यो, यस्तो राम्रो छ। तर पानी पर्न लाग्यो, पानी पर्यो भने चाहिँ हामीसँग छाता पनि छैन, छाता पनि नलिकन आएको, स्कुटर पनि छैन, लास्ट बिजोग हुनेवाला छ। अनि यो ठाउँ छोडेर जान पनि मन छैन, यस्तो राम्रो ठाउँ छ, कति राम्रो फुलेको। यो फुललाई के भन्छ थाहा छ? यस्तो खालको फुल यस्तो राम्रो छ। ऊ परी हुनुहुन्छ तर ऊ अप्सरा। गाइज हाम्रो चाहिँ अहिलेको अहिले यस्तो गर्मी भएको कारणले गर्दाखेरि होइन स्प्राइट खाने योजना भयो। तर म चाहिँ डाइटिङमा हो, म चाहिँ केही पनि खाँदिनँ। तर आज खाजा चाहिँ मोमो खाएँ क्या, केही अप्सन त थिएन। अनि त्यहाँ भोकै बिहान पनि केही नखाइकन आएको, बिहान ढिलो उठेँ, अनि ढिलो उठेर अनि फेरि खाजा बनाउनु पनि भ्याएन, यिनीहरू आएर रेडी भयो, त्यो पनि ढिलो भयो है। अनि त्यसपछि यहाँ प्रोग्राम कति 10 बजी दिएको थियो, हामी यहाँनिर 12 बजी आइपुगेको थियौँ। तर thank God programme चाहिँ भर्खर स्टार्ट भएको रहेछ कि, 25 20 25 आधी घन्टा मात्रै भएको रहेछ, 25 मिनट जस्तो भएको थियो भन्दै थियो। हामी जहाँ ढिलो पुगे पनि तर टाइममै पुगिरहेको हुन्छौँ क्या, हामी त्यस्तो लकी मान्छे हो। अनि त्यसरी प्रोग्राम सकिसकेपछि अनि खाजा लिएको थियो, खाजामा चाहिँ मोमो थियो, रोस्ट थियो, मैले त खाइदिएँ। ए डाइटिङ न साइटिङ, भोक लागेको थियो, खानेकुरा अरू केही पनि थिएन। बिहानदेखि अहिलेसम्म एक थोपा पानी खाएको छैन, केही खाएको छैन। मलाई धेरै गाह्रो हुनेवाला छ, मलाई थाहा भइसक्यो। यसै पनि म बिरामी मान्छे, अनि फेरि अहिले पनि स्टिल अब उता चिसो खाने कुरा भइरहेको छ, किन गर्मी त्यस्तो छ नि त, वेदर डिमान्ड्स। त्यही भएर हामी अब स्प्राइट खाने, यस्तो धेरै तिर्खा लागेको छ। अनि यहाँ भर्खरबाट भर्खर एउटा गाडी जाँदै थियो कि, अनि त्यति बेला पनि स्प्राइट देखेर ओहो स्प्राइट खान मन लाग्यो, खान मन लाग्यो भन्दै त्यो गाडी हेर्दै थियौँ क्या हामी। यस्तो छ है यहाँ चाहिँ। ओइ यहाँ न ऊ हिरोइन, ओइ जाम न, ढिलो भइसक्यो यार। अनि यहाँ चाहिँ यस्तो रहेछ क्या, यहाँभित्र म पसेँ भने त निस्किन सक्दिनँ त, यहाँ गहिरो रहेछ, म त 5 फिट मात्रै छु। ल हेर त तरिका, आम्मामा, ल ल लु लु आम्मामा, त्यो लुगा के भयो होला, लो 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 आमामामामामा, लु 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 ला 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 तेरे नाम ला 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 ला। फाइनली हाम्रो गाडी आइपुग्यो है, अब हामी जाने। धन्यवाद, thank you. ए तर लास्टै गल्यो। अब हामी घर जाने हो। अनि अघि मैले भने जस्तै चिसो स्प्राइट खाने हो विथ मसाला। गर्मी छ गाइस, सो यस्तो क्रेभिङ भइसक्यो। रिच दिदी भाइब्स,
Oh my god. Rich Nana हौ।
रिच नाना, Rich नाना है।
Rich Nana vibes.
हामी पुग्न लाग्यौँ घर। अब मेरो फोन चाहिँ स्विच अफ हुन लागेको छ गाइजहरू, त्यही भएर मेबी यो लास्ट भिडियो हुनसक्छ आजको लागि। अनि म घर पुगेर चार्ज गरेर इन पार्ट चाहिँ बनाउन सक्छु। त्यति बेलासम्म धैर्य धारण गरिदिनु होला। यो बाटो कहिले बनेन हौ अत्तरिका। फाइनली होम गाइज, घर आइपुगेँ। अनि घरको हालत चाहिँ कस्तो छ म तपाईँहरूलाई देखाउँछु है। घरको हालत मेरो यस्तो छ है। ए केटीहरू आएर रेडी भएर यहाँबाट यस्तो छ है, लाथालिङ्गै यस्तो यस्तो यतातिर छोड्या छ, लुगाहरू त्यतिकै छ। अब यो सफा गर्ने अहिले फुर्सदमा छैन, म ड्रेस चेन्ज गर्छु अनि त्यसपछि भोलिमा मेबी भरे बेलुका न त भोलिमा चाहिँ। अनि आजलाई चाहिँ यति नै। Thank you guys for watching, hope you like this video and कोही नयाँ हुनुहुन्छ भने like, share and subscribe. Bye bye, love you guys.
ल, हामीले स्प्राइट लिएर खाँदैछौँ है। अब टक्क बिरे नुन हालेर, स्प्राइट हालेर, अमिलो कागती। अब चियर्स गर्ने त। चियर्स। नाइस। मजा आयो। अघि बाई बाई भनेको थिएँ, अब चाहिँ फाइनली बाई है। Bye bye.